हरेक आइफोन युजरले जान्नुपर्ने 10वटा युजफुल टिप्सहरू र हजुरहरूले फेयर कमेन्ट गर्नुहोला। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई यो कुरा थाहा थियो कि थिएन कमेन्ट गर्नलाई चाहिँ नबिर्सिनु होला। अब टिप्स नम्बर 3, यो पनि एकदमै धेरै महत्त्वपूर्ण छ। हजुरहरूले एउटा गुगल ट्रान्सलेटर भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला यदि हजुरहरूकोमा छैन भने। त्यसपछि यसमा क्लिक गरिसकेपछि हजुरहरूले आफूले बोल्न चाहेको भाषा र अरूलाई बुझाउन चाहेको भाषा पनि हजुरहरूले यहाँनिर अर्को भाषामा पनि कुरा गर्न सक्नुहुन्छ। जस्तो कि अहिले हामीले नेपालीमा बोलेर जापानिजमा उतापट्टि ट्रान्सलेट गरेर बुझाउँ भन्ने चाहन्छौँ भने अब हामी यहाँ बोल्न सक्छौँ। हेलो, हजुरलाई कस्तो छ, सन्चै हुनुहुन्छ? अब मैले यहाँनिर चाहिँ नेपालीमा बोलेँ, यतापट्टि चाहिँ यहाँ जापानिजमा।
こんにちは。お元気ですか？大丈夫ですか？
अब हजुरहरू कहीँ हुनुहुन्छ भने हजुरहरूले यसरी ट्रान्सलेट गरेर उता सुनाउन पनि सक्नुहुन्छ, यसलाई कपी गर्न पनि सक्नुहुन्छ। जस्तै यसलाई हजुरहरूले बोलेर
हेलो, हजुरलाई कस्तो छ? सन्चै हुनुहुन्छ?
एउटा भाषामा यता कुरा गरेर अर्को भाषामा उता ट्रान्सलेट गरेर सुनाउन पनि सक्नुहुन्छ। उता उहाँहरूले बोल्ने भाषामा पनि हजुरहरूले उता बोलेकोलाई पनि रिप्लाई गर्न पनि सक्नुहुन्छ। यो पनि छ। प्लस अर्को एउटा यसमा राम्रो पक्ष भनेको के पनि छ भने, जस्तो हजुरहरूले कुनै एउटा टेक्स्ट छ, त्यो टेक्स्टलाई हजुरहरूले फोटोबाट कपी गर्न पनि सक्नुहुन्छ। सपोज मैले यहाँनिर एउटा टेक्स्ट छ, यो यसमा मैले यहाँ फोटोमा भएको जुन यो टेक्स्ट छ नेपाली, यहाँ नेपाली लेखेको छ टेक्स्टमा। अब यहाँ हामीले के गर्न सक्छौँ भने यहाँनिर चाहिँ सो ओरिजिनल टेक्स्ट गर्न सक्छौँ अटोमेटिकली। यो गर्ने बित्तिकै जुन ल्याङ्ग्वेजमा छ हाम्रो अटोमेटिकली आइहाल्छ। यस पछाडि हामीले यहाँनिर कपी गरिदिन सक्छौँ। हामीले यहाँ कपी गर्न सक्छौँ, यसलाई माथि सारेर पनि यसलाई हामीले पुरै कपी गर्न सक्छौँ। यो कपी गरिसकेपछि हामीले जहाँसुकै लगेर पेस्ट गर्न पनि सक्छौँ। अब यसैबाट म टिप्स नम्बर 4 सुरु गर्छु है त। अघि जुन मैले कपी गरेको टेक्स्ट छ, यहाँ हामी नोटमा गएर यो थ्री फिङ्गर जुन छ, यो थ्री फिङ्गरले यसरी हामीले पिन्च आउट गऱ्यौँ भनेदेखि यहाँ देख्न सक्नुहुन्छ यो पेस्ट भइसकेको छ। तर यो तिनटै फिङ्गरले चाहिँ छुनुपर्छ। जुनसुकै कुरा पनि कपी गरेर हजुरहरूले यसरी थ्री फिङ्गरलाई त्यहाँनिर स्क्रिनमा छुवाएर, जस्तो कि यो तिनवटा औँला भयो, यसरी स्क्रिनमा छुवाएर यसरी गरिदिनु भयो भने यो अटोमेटिकली पेस्ट हुन्छ। अब अर्को पार्टमा रहेको भिडियोमा अझ धेरै युजफुल भिडियोहरू छन्, त्यसले गर्दा अर्को पार्ट वेट गर्नुहोला। म फेरि अर्को पार्ट पनि पोस्ट गर्नेछु। Keep watching.